शिक्षाको लागि अस्ट्रेलिया, गन्तव्य तपाईँको, साथ हाम्रो, अस स्टडिज।
Hello, namaste, and welcome to Walk the Talk. Our today's guest is a well-known face from early 90s, as he was the famous singer in early 90s. I actually don't need to give his introduction because his song Launa Ta Preet Laidiyo gives his introduction itself. Yes, we have with us none other than Prabesh Man Shakya. Please welcome him. Welcome, Dai.
ए नमस्ते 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 नमस्ते, how you?
Namaste. All good, Dai. How are you?
I am fine.
केमा चाहिँ व्यस्त हुनुहुन्छ दाइ आजभोलि?
एक्चुअली भन्ने यो के छ भन्दा मेरो जब छ कि होइन, मेरो प्रोफेसनल चाहिँ जब हो होइन। यो सिङ्गिङ क्यारियर चाहिँ मेरो इभन मेरो बुवादेखि हाम्रो हबी भएको हुनाले अलिकति जबतिर बिजी छु म।
जबलाई नै प्रायोरिटीमा राख्नु भएको छ कि सँगसँगै म्युजिक पनि छ?
होइन, मैले जब प्लस म्युजिक दुइटैलाई सँगसँगै लगिरहेको छु होइन। अहिले चाहिँ हालसालै मात्रै एउटा चाहिँ के छ भन्दाखेरि एउटा नयाँ गीत पनि गरेको छु, अहिले रेकर्डिङ प्रोसेसमा छ। त्यो स्पेसली चाहिँ स्पेसल लेडिजहरूको लागि। त्यो पछि अर्को एउटा कुरा तपाईँ के छ भन्दा नयाँ अहिले हाम्रो चाहिँ के एउटा चाहिँ हुँदैछ, मेरो भाइ र मेरो चाहिँ यो आउने भाद्र 28 गते शनिबार नाचघरमा हामी दुईजनाको चाहिँ एकल साँझ हुँदैछ।
एकल साँझ। हजुर।
त्यसमा फेरि एउटा एल्बम पनि रिलिज हुन्छ भाइको, धरातल भन्ने। त्यसमा चाहिँ दुई चारवटा गीतहरू मेरो पनि छन् जोइन्टमा, पुरानो गीतहरू छन्।
ओके। पुरानोलाई नै फेरि रिफ्रेज या
एउटा चाहिँ मेरो भाइको त्यो कति बस्यो एउटै लाजको घुम्दो चाहिँ त्यो चाहिँ फेरि रिमिक भएछ। त्यसको चाहिँ एरेन्जमेन्टहरू चाहिँ नयाँहरू सबै मैले गरेको छु। त्यसमा चाहिँ अलिकति न्यू टाइपको फ्लेभर छ।
तपाईँले भन्नुभयो नयाँ गीत एउटा आउँदैछ तपाईँको, फिमेललाई बेसिकली टार्गेट गरिएको भनेर। अलिकति यसको बारेमा विस्तृतमा भनिदिनु न, किन चाहिँ फिमेल ओरिएन्टेड गीत छ यो?
यस्तो भयो कि हामीले यो मायालु प्रियसी होइन, भनौँ न धेरै हामीले गीत गाइसक्यौँ होइन, जस्तै राष्ट्रगीतहरू पनि गाइसकेँ हामीले मैले। तर एउटा लेडिज स्पेसल चाहिँ यो भनौँ न अब श्रीमती नै भनौँ न होइन, को लागि चाहिँ कसैले गीत यसो गाएको चाहिँ मैले देखिनँ। फ्यामिलीमा पहिला त सबै हुन्छ आमा बुवा होइन, अहिले आमा बुवा पनि दुवैजना स्वर्गीय हुनुभएछ कि। अनि कहिलेकाहीँ श्रीमती माइती जाने होइन, छोराछोरी पनि माइती जाने। त्यो पछि के गर्नु के गर्नु एउटा अनि त्यो मेरो अहिले एउटा बर्फी भन्ने एउटा चाहिँ होइन मेरो चाहिँ साथी छ।
पेट छ, हजुर, साथी छ।
अनि ऊ हामी दुईजना बस्ने अनि के गर्ने के गर्ने, ऊ पनि यो बसेर हार्मोनियम बजायो। एक दिन त मलाई त्यत्तिकै आयो त्यो एउटा गीत चाहिँ लेखौँ अब होइन, जुन मलाई फिल भएको छ नि त्यो गीत लेखेँ। अनि हार्मोनियम यसो भने अरू कोरेँ।
बर्फीको कुरा निस्कि नै हाल्यो, कतिको पेट लभर हुनुहुन्छ तपाईँ? Because हामी तपाईँको पोस्टहरू हेरिरहेका हुन्छौँ, बर्फीको बर्थडे पनि मनाइयो अस्ति होइन?
हजुर हजुर, या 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 ओ मेरो चाहिँ कस्तो भन्दाखेरि मलाई मेरो बुवालाई मेरो भाइहरू सबैलाई फ्यामिलीलाई नै मतलब चाहिँ पेट्स मनपर्छ होइन। अनि एउटा पहिला हामीले चाहिँ पहिला टाइगर भन्ने पालेको थियो। Then after एउटा चाहिँ के भने अटोमेटिक हाम्रो घरमा चाहिँ एउटा जर्मन सेफर्ड आएछ क्या त्यत्तिकै बेलुका, त्यसको नाम टमी, हामीले टमी राखेँ। त्यो पालेँ त्यसले पनि झन्डै झन्डै 10-12 वर्ष हामीले पालेँ। अनि त्यो पछि चाहिँ यो कुकुर जुन एउटा के सरी है पेट्सहरू छ नि एकदम नजिक हुन्छ नि हामी होइन, साथी जस्तो हुन्छ सबै बुझ्ने। अनि त्यो पछि चाहिँ त्यो स्वर्गीय भयो भनौँ न होइन। त्यो पछि हामीले अलिकति स्याड भयो क्या हामी। अनि मेरो बुवाले भयो अब नपालौँ होइन, धेरै दुःख हुने रहेछ यो धेरै। पछि हामीले यो चाहिँ अहिले 25 वर्षपछि पालेको भयो।
ए ओके, सो टमी पछिको 25 वर्षपछि, अहिले चाहिँ कति भयो बर्फी?
यस यस यस, अब 2-3 वर्ष भयो।
ए ओके, सो यङ नै छ। ओके, सो यो त भयो तपाईँको घर परिवारको कुरा होइन है। अलि अगाडिको कुरा गरौँ हामीहरू। स्वर्गीय आदरणीय पन्नाकाजी शाक्यज्यू अब हामीहरूभन्दा धेरै सिनियर होइन, उहाँको लेगेसी तपाईँहरूले सम्हालिराख्नु भएको छ। अब तपाईँहरूबाट यो चाहिँ तपाईँको छोराछोरीमा जाने त्यस्तो केही छ कि छैन?
ओ thank you है, तपाईँले यसको लागि दुई हात जोडेर thank you भन्छु। यस्तो राम्रो क्वेसन गर्नुभयो तपाईँले। अहिले हालसालै मात्रै मेरो कान्छो छोराले अब थर्ड जेनेरेसनको चाहिँ तिरिरी मुरले चाहिँ रेकर्ड गरिसक्यो। खुसीको कुरा के छ भने त्यो मेरो छोरा प्रशान्त शाक्यलाई आर्बिट्रेरीले अहिले चाहिँ उसलाई के भन्छ कन्ट्र्याक्टमा लिइसक्यो 3 इयर्सको लागि।
ए ओके, अँ
अनि उसको नयाँ गीत पनि आउँदैछ।
तपाईँको छोराले पनि अब म्युजिक इन्डस्ट्रीमा
अनि मेरो जेठो छोरो पनि गाउँछ होइन, उसको ब्यान्ड पनि छ। उनीहरू दुईजना फेरि चाहिँ एउटा खुसीको कुरा चाहिँ हामी जोइन्टमा फेरि एउटा गीत आउँदैछ।
तपाईँको छोराहरू?
छोरा दुईवटा छोरा छोरीको चार चारजना एउटा चाहिँ
ए ओके, यो चाहिँ कहिलेसम्म सुन्नु पाउँछ हामीले?
यो म्याक्सिमम् भने 3-4 महिनापछि।
Okay, so yes, we definitely will be waiting for that song also होइन दाइ?
of course
मौसम यति रमाइलो छ, हामी छौँ, तपाईँ हुनुहुन्छ, साङ्गीतिक कुराकानी भइरहेको छ। थोरै दुई लाइन हाम्रो लागि र हाम्रो दर्शक श्रोताको लागि कुनै एउटा तपाईँको गीत,
भनेपछि त्यही गाइदिनु हुँदैन त त्यो श्रीमतीको लागि लेखेको होइन, सम्पूर्ण श्रीमती होइन हरूलाई भनौँ न, अब मेरो साथीहरू छन्, हाम्रो एजका सबैको बिहा भइसक्यो भने।
एज you wish दाइ। हुन्छ हुन्छ।
यो अलिक गाह्रो गीत छ तर मिठो गीत पनि छ। यसलाई चाहिँ झप्तालमा छ यो। तिमी जब जब माइतीमा जान्छौ मेरो निद पनि सँगसँगै लान्छौ, तिमी जब जब माइतीमा जान्छौ मेरो निद पनि सँगसँगै लान्छौ, आउन प्रियसी छिट्टै घर आउन, आउन मायालु छिट्टै घर आउन, आउन मायालु छिट्टै घर आउनु। Thank you, thank you, thank you.
Whoa, thank you, Dai. Thank you so much. It was beautiful. पक्कै पनि भाउजूले सुन्दा साथ दौडी दौडी आउनुहुन्छ होला होइन भोलिपल्टै। सो एनिवे,
तर एउटा कुरा के छ भने जब जब माइती तब मात्रै गाउने कि म यो गीत।
ल अभियसली त्यो बेला त खासै चाहिए, अरू बेला त चाहिँदा पनि चाहिँदैन होइन। सो एनिवे दाइ, कुराकानी रमाइलो हुँदै नै छ, हामी हाम्रो कुराकानी जारी गर्ने नै छौँ, but only after short musical break. Okay Dai, so please to stay with us after the song.
Thank you very much.
अबको सेगमेन्टमा चाहिँ we want to know you up close and personally, so there is the segment called Know Me Better, जहाँ हामी तपाईँलाई अझ नजिकले निहाल्ने प्रयास गर्छौँ। So I've set few questions होइन दाइ, so you just need to answer that questions. तपाईँले गाउनुभएको पहिलो गीत कुन हो?
मैले गाएको पहिलो गीत कस्ती हँसिली रूप भरिली सन्ध्यामा फुलेकी, यो कम्पोजिसन त मेरै हो होइन, अनि चाहिँ रचना चाहिँ भैरवनाथ रिमालजीको हो।
तपाईँको बारेमा एउटा यस्तो कुरा जो हामी कसैलाई थाहा छैन, त्यो भन्नुपर्दा के होला?
के भन्ने खोइ, म प्रायः धेरैले थाहा छैन होइन, म इन्सुरेन्स कम्पनीमा जब छ भनेर।
ओके,
त्यो कम्पनीमा मैले जब गरेको 31 वर्ष भयो, 31 इयर्स एउटा इन्सुरेन्स कम्पनीमा जब गरेको म।
ओके,
अनि अर्को एउटा कुरा चाहिँ म अलिकति फाइन आर्ट पनि गर्छु।
ओके, सो यो कुरा चाहिँ हामीहरूलाई पक्कै पनि थाहा थियो होइन। ओके, कुन कुराले तपाईँलाई छिट्टै रिस उठाउँछ?
खै अब के भन्ने है, रिस चाहिँ त्यति आउँदैन, रिस आयो भने चाहिँ फेरि धेरै नै आउँछ, रोक्नै सक्दैन, एकछिन मात्र।
त्यो रोक्नै सकिँदैन।
मलाई जहाँसुकै सिङ्गरहरू त्यस्तै जस्तो लाग्यो, झन्कै रिसाउँछ होइन, पछि चाहिँ त्यति लामो रिस चाहिँ गर्दैन होइन। तर एउटा चाहिँ कसैले चित्त दुखायो भने त्यो मान्छेलाई बाटोमा ल्याउनले पनि म रिस देखाइरहेको छु कि।
ए ओके,
इभेन चाहिँ अब त्यो फ्यामिलीको होस्, बच्चा हाम्रो मिसेस होस्, मतलब चाहिँ मेरो मिसेस होस्, बच्चाहरू होस्, त्यति रिस चाहिँ आउँदैन।
रिस आउँदैन। ओके, मेरो अर्को प्रश्न त्यो देखिनुहुन्न, त्यही भएर मलाई सोध्नु मन लाग्यो तपाईँलाई साँच्चीकै रिस उठ्छ कि उठ्दैन भनेर दाइ।
मलाई म रिसाउनु जस्तो देखिन्छ? त्यही त हो। रिस नउठ्यो भने त फेरि होइन,
हजुर, त्यो त स्वाभाविक।
हाम्रो एउटा चाहिँ के हामी ह्युमन नि, रिस पनि उठ्छ, मतलब चाहिँ आँसु पनि आउँछ, हाँसो पनि आउँछ, होइन, दुःख सुख भन्ने जीवन त हो नि होइन। त्यही।
ओके, म मेरो अर्को प्रश्नमा जान चाहन्छु, एन्ड that is, कुन गीतले तपाईँको जीवनको व्याख्या गर्छ?
तपाईँले आज कस्तो राम्रो क्वेसन सोध्नुभयो। अहिले जुन यो एल्बम छ नि, यो धरातलमा एउटा यस्तो राम्रो गीत छ कि त्यो गीत चाहिँ झन्डै 30-35 वर्ष पुरानो के, त्यो गीत असाध्यै राम्रो छ।
हजुर,
अनि त्यो गीत चाहिँ हामीले के गरेको छ, अहिले तिनजनाले गाएको छ, जस्तै मैले, मेरो भाइले, अनि यो चाहिँ दिप तुलाधर जुन हाम्रो रेकर्डिस्ट हुनुहुन्छ दाइ होइन, उहाँ राम्रो सिङ्गर पनि हो। त्यो गीत म हल्का सुनाउँछु ल।
Sure, sure.
जीवन एउटा गीत हो, कहिले हार हुने कहिले जित हुने, जीवन एउटा गीत हो, कहिले हार हुने कहिले जित हुने, उतार चढावको सङ्गम हो, उतार चढावको सङ्गम हो, जीवन एउटा गीत हो, कहिले हार हुने कहिले जित हुने। Thank you, thank you.
Beautiful lyrics है, thank you, thank you so much. पक्कै पनि यो धेरैको जीवनसँग मेल खान जान्छ होइन दाइ। म मेरो अर्को प्रश्नमा जान चाहन्छु अब, तपाईँले गाउनुभएको गीतहरूमध्ये तपाईँको फेभरेट कुन हो र किन?
मेरो फेभरेटमा चाहिँ साँच्चै भन्नु भने चाहिँ त्यो तिरिरी मुरली नै हो नि, मेरो बुवाको बच्चादेखि नै सुनेर आएको होइन।
हजुर,
त्यो गीत जति गाए पनि जति सुने पनि छ नि, एकदम त्यो खुसी मात्र प्राप्त हुने कि इभेन त मलाई जहाँसम्म तपाईँहरूलाई पनि होइन, अब दर्शकहरूलाई पनि त्यो गीतले धेरै नै छोएको जस्तो मलाई चाहिँ फेभरेट सङ चाहिँ मेरो बुवाको तिरिरी मुरली बज्ने हो।
त्यो जुनै जेनेरेसनको पनि मन छुने खालेको नै रिफ्रेसिङ गीत नै त्यो।
त्यो लिरिक्सै त्यस्तो हो, हजुरको माया भुलेको छैन दिलमा बसेको भनेको त को चान्चुन वर्ड हो त्यो।
हजुर। त्यही होइन। सो यतिकै त्यो गीत सबै सदाबहार भएको होइन दाइ, होइन? डेफिनेटली हामी सबैलाई नै मनपर्छ त्यो गीत। एनिवे, तपाईँलाई के कुराले अत्यन्त डर लाग्छ?
मलाई डर चाहिँ यस्तै इन्टरभ्यू दिनु पऱ्यो भने तुरन्त के चिज गर्नु पनि डर लाग्छ होइन।
ल, फुर्सदको बेला तपाईँ के गर्न रुचाउनुहुन्छ?
फुर्सदको बेलामा चाहिँ म म्युजिक मनपर्छ। अनि के छ भने अब फ्रेङ्कली कुराहरू नेवारको छोरा नेवारको होइन, हामीलाई कहिलेकाहीँ फ्राइडे यसो वाइन छैन होइन, बियर सेयर यसो खानु मन लाग्छ फ्यामिलीसँग बसेर साथीभाइसँग बसेर।
Okay. So honest answer, it's okay, होइन?
यस यो म चुरोट खाँदिनँ होइन, म अब मतलब चाहिँ अलिकति खाने भनेको बियर, नेवारी त्यो खोल्सामा अलिकति यसो होइन छोला राखेर यसो बनाएर होइन अलिक खान्छु होइन, त्यो पनि फ्यामिलीसँग होइन, छोराछोरी साथीहरूसँग अनि कजनहरूसँग खान्छु म।
सो यस, एउटा फ्यामिली टाइम पनि हुनसक्छ। आइला। ओके। ओके, एनिवे, तपाईँको एउटा नराम्रो बानी भन्नुपर्दा के होला?
नराम्रो बानी चाहिँ मैले एक्चुअली भन्ने चाहिँ यो मिडियालाई मैले टाइम दिन नसक्ने चाहिँ मेरो एकदम नराम्रो बानी।
अब मेरो अन्तिम प्रश्नमा जान चाहन्छु, एन्ड that is, स्कुलमा हुँदा तपाईँको फेभरेट सब्जेक्ट कुन थियो र किन?
मेरो फेभरेट सब्जेक्ट चाहिँ मलाई नेपाली खुब मनपर्छ मलाई, सजिलो पनि लाग्छ मलाई, मनपर्छ क्या नेपाली।
ओके, सजिलो लाग्थ्यो दाइ?
त्यस कारण मेरो चाहिँ जहिले पनि मार्क्सहरू बढी नेपालीमै बढी आउँछ।
ए ओके, अनि गाह्रो चाहिँ कुन लाग्थ्यो?
गाह्रो चाहिँ मलाई एकाउन्ट हिसाब, त्यो एकाउन्टको कुरै नगरौँ एकदम।
ल,
अनि इङ्ग्लिस चाहिँ पनि मेरो होइन राम्रै थियो, तर अलिकति रियालिटी कुराहरू इङ्ग्लिसले पनि अलिकति मेरो चाहिँ एक्जामहरू बिग्रेको थियो। अहिले सी भन्थ्यो एसएलसी टाइममा अलिक दुःख पाएको थिएँ मैले।
दुःख भन, मैले कहीँ कतै सुनेको पनि थिएँ जस्तो, दाइले तिनचोटि दिनु परेको थियो सायद एसएलसी।
यस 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 हो या त्यो बेला तिनचोटि 3 नम्बरले फेल भएको तिनचोटि होइन। अब त्यो कर्म लेखा चाहिँ हुने रहेछ होइन। अब मेरो चाहिँ जीवनमा जहिले पनि म चाहिँ के असफल भएर सफलतामा आएको मान्छे भन्नु, भोइस टेस्ट दिएँ, रेडियो नेपालमा फेल भयो होइन, फेरि त्यहाँ पनि पछि आफैले चाहिँ मिहिनेत गरेर फेरि त्यहाँबाट पास गरेँ होइन। धेरै चिजहरू तिनले मलाई एकदम साथ दिइरहेछ। अर्को कुरा तिनको विषयमा कुराहरू जस्तै मैले बिहा पनि 44 सालमा गरेको होइन, जब पनि 44 सालमै, गायन क्षेत्र पनि 44, त्यो तिनवटा पनि एकैचोटि गरेको।
ओके, सो 3-3 को एकदम धेरै कोइन्सिडेन्स भनौँ कि कहीँ न कहीँबाट जोडिएको छ जस्तो छ दाइलाई।
Yes yes
Is 3 a lucky number?
या मेरो I think यो चाहिँ मङ्गल जस्तो लाग्छ।
हुनसक्छ।
आई सो मङ्गल 3 नम्बर भने जस्तै होइन।
Right.
अलिकति म गणेशको पनि भक्त भने हुनाले हामीहरू अक्टोबरमा जोर गणेश पनि छन्, त्यो हिसाबले पनि त्यो जस्तो लाग्छ।
ओके, सो यस, हुनसक्छ दाइ, होइन, coincident maybe destiny whatever it is. So anyway, तपाईँको बारेमा हामीले धेरै कुराहरू थाहा पायौँ। मेबी फर्स्ट टाइम नै होला यति धेरै कुराहरू थाहा पाइरहेको छ तपाईँको बारेमा, होइन?
या या मेरो गोप्य कुरा धेरै थाहा भयो।
कति त तपाईँले भन्नु पनि भएन होला सायद, तर यस, धेरै कुराहरू चाहिँ थाहा पायौँ हामीले। एनिवे, हामीहरू हाम्रो यो कुराकानी जारी गर्ने नै छौँ, but once again after short musical break.
Thank you.
Please to be back with us. So yes, now we up with our last segment, that is what's on your phone. त्यसमा चाहिँ हामीहरू तपाईँहरूको फोनभित्र के कस्ता कुराहरू छन् त्यो खोतल्ने प्रयास गर्छौँ। सो आज हामीहरू दाइको फोनमा पनि के कति कुराहरू छन् त्यो भित्री कुराहरू चाहिँ थाहा पाउनेछौँ, होइन दाइ?
Okay
So I need to see your phone first. Can I see your phone?
yeah yeah yeah
Okay, my first question is, तपाईँले सबैभन्दा बढी फोन कसलाई गर्नुहुन्छ?
म सबभन्दा बढी कल चाहिँ फ्यामिलीलाई गर्छु,
फ्यामिलीमा पनि स्पेसिफिकली?
स्पेसली बढी चाहिँ छोरीसँग बढी हुन्छ मेरो।
ओके, सो नजिक हुनुहुन्छ छोरीहरूसँग?
नजिक भन्दा पनि अब अलिकति छोरीहरूलाई छ नि भन्नु शैली पनि छ होइन, छोराहरू चाहिँ अलिकति कहाँ कहाँ बिजी भइरहेको हुन्छ नि अहिले, कहिलेकाहीँ साथीहरू कहाँ, छोरीहरू चाहिँ अब अप टु डेट हुन्छ नि, प्रायः घरमै हुन्छ होइन, त्यो हिसाबले
ओके ओके, मेरो अर्को प्रश्न, तपाईँको मोबाइलमा कतिवटा फोटोहरू छन्?
होला मेरो विचारमा 700 भन्दा बढी होला।
तपाईँको मोबाइलमा सबैभन्दा फेमस व्यक्ति को हुन्? तपाईँको कन्ट्याक्ट लिस्टमा चाहिँ होइन, म्युजिक इन्डस्ट्रीबाट हुनसक्छ, मुभी इन्डस्ट्रीबाट हुनसक्छ, तपाईँको विचारमा चाहिँ सबैभन्दा फेमस चाहिँ को हो?
कन्ट्याक्ट लिस्टमा चाहिँ त्यस्तो खासै त छैन मेरो त्यस्तो होइन, फेमस भनेर बढी चाहिँ कुरा मेरो त्यो अहिलेको जुन पवित्र भाइसँग, पवित्र मान साकीसँग मेरो बढी टच हुन्छ, मलाई उही लाग्छ।
तपाईँ सबैभन्दा बढी कुन एप चलाउनुहुन्छ?
भन्नाले एप्स धेरै छन्, कुन चाहिँ भन्ने अब?
तर बढी चाहिँ कुनमा एक्टिभ हुनुहुन्छ तपाईँ?
म बढी अहिले चाहिँ भनौँ न फेसबुक, इन्स्टाग्राम होइन, अनि पेज पनि म हेर्छु अहिले होइन।
तपाईँकै पेज?
पेज, या।
ओके। तपाईँको मोबाइलमा सबैभन्दा काम नलाग्ने एप कुन हो?
मलाई चाहिँ काम नलाग्ने एप्स चाहिँ काम त सबै लाग्छ होइन, त्यस्तो नलाग्ने त छैन जस्तो लाग्छ
तर सबैभन्दा कम चलाउने एप कुन हो त्यसो भए?
खासमा अलिकति भिडियो कम चलाउँछु।
ओके।
या।
ओके। तपाईँको मोबाइलबाट खिच्नु भएको सेकेन्ड लास्ट पिक्चर कुन हो? यो चाहिँ तपाईँले हामीलाई देखाउनु पर्ने हुन्छ।
सेकेन्ड लास्ट भन्नाले हालसालै?
हजुर।
एकदम लेटेस्ट चाहिँ यो फोटो हो। यो एउटा अस्ति पार्टीमा छ नि, पार्टीमा एउटा साथीको वर्तमानमा बोलाएको थियो।
हजुर।
अनि हामी चाहिँ त्यो खोल्सेमा एउटा चाहिँ होइन, त्यो रेस्टुरेन्टमा चाहिँ बच्चाको यो फोटो चाहिँ हामी 11:30 बजीतिर खिचेको।
रातिको? ए,
अनि सबैजना चाहिँ अब ट्याक्सी मोटरमा जाने चाहिँ होइन, मैले के भने हामी त्यहाँ नजिकै छौँ, छोसेबाट चाहिँ हाम्रो ताजभन्दा नजिकै हो भनेर।
हिँडेरै पुगिन्छ।
अनि मैले उहाँ सबैलाई, उहाँ चाहिँ छोराको चाहिँ बुवा, उहाँको चाहिँ आमा होइन, म, साथीहरू, यो चाहिँ विष्णुमूर्ति पुलमा खिचेको यो।
ए, ए।
अनि हामी वाकै गरेर आएको थियो बेला। अनि मैले होइन, जस्तै यो हाम्रो अहिलेको ठ्याक्कै सुट भएछ, वाक एन्ड टक। मैले जति वाक गर्छ त्यति हेल्दी हुन्छ होइन।
सो म अब मेरो अन्तिम प्रश्नमा जान चाहन्छु, एन्ड that is, यदि तपाईँको मोबाइल हरायो भने कुन कुराको लागि तपाईँ बढी चिन्तित हुनुहुन्थ्यो होला?
यसमा मेरो चाहिँ कुनै कुनै मैले आफ्नो चाहिँ जस्तै अस्ति चाहिँ पनि तपाईँको होलीमा एउटा भिडियो खिचेको छ मेरो छोरीले होइन, त्यस्तो चाहिँ लाइभ खिचेको भिडियोहरू चाहिँ मेरो त्यो चाहिँ दुःख लाग्छ।
हजुर, हरायो।
किन त्यो सेभ गर्न सकिरहेको हुँदैन होइन, ल्यापटपमा राख्न पनि हामीले अहिले जानिरहेको हुँदैन, हरायो भने त्यसमा चाहिँ दुःख लाग्छ। किन त्यो चाहिँ तपाईँ कम्पोजिसन हुन्छ। अनि म यो बढी युज चाहिँ मेरो तपाईँले अघि भने जस्तै एउटा याद आयो कि, जस्तै म गीत गाउँदाखेरि होइन, हार्मोनियम गिटार गर्दाखेरि म यसमा रेकर्ड गर्छु कि आफ्नो अब त्यो हरायो भने त्यो चिजमा चाहिँ मलाई एकदम
ए, ओके, हजुर, हजुर। दुःख लाग्छ। अभियसली, आफूले त्यत्रो मेहनत गरेर होइन गरेको कम्पोजिसन हरायो भने चाहिँ डेफिनेटली दुःख लाग्छ नै। सो यस त यहाँ हामीलाई तपाईँसँग कुरा गर्नु पाएर धेरै रमाइलो लाग्यो। सँगसँगै हामी प्रोग्रामको अन्त्यतिर पनि आइपुगेका छौँ। How was your experience?
Oh, it's very, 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 के भन्छ, एउटा चाहिँ भनौँ न, फर्स्ट टाइम यो वाक एन्ड टकमा होइन कुरा गरेको। I feel very, very happy and thank you very much, Malvika.
Thank you, Dai.
You are doing very well.
Thank you so much.
Anyway, thank you, AP Television team and हाम्रो भाइहरू, क्यामेरा पर्सन भाइहरू, तपाईँहरूलाई र फेरि फेरि पनि अब यस्तै बोलाउनु, अब नयाँ प्रोग्राम हुँदैछ, तपाईँहरूलाई सबैलाई आज यहीँबाट इन्भिटेसन दिन चाहन्छु। तपाईँहरूलाई सबैलाई चाहिँ इन्भिटेसन आउँछ। यसपालि हाम्रो प्रोग्राम चाहिँ हामीले चाहिँ एउटा च्यारिटीको लागि गर्न लागेको छौँ। जस्तै गीत गाउँदाखेरि कति मान्छेहरूलाई गीत गाउनलाई पैसा हुँदैन, गाह्रो हुन्छ, ट्यालेन्टेड हुन्छ होइन, त्यसबाट उठेको चाहिँ हामी चाहिँ सिङ्गरहरूलाई त्यसमा इन्भेस्ट गरेर यसमा हामी यो प्रफिट टाइपको चाहिँ प्रोग्राम होइन, कुनै पनि राम्रो गायकले त्यो पछि हामी एउटा एनाउन्स गर्छौँ, हामी अलिकति टेस्ट लिन्छौँ, त्यो उहाँहरूको चाहिँ न्यू कमरको चाहे चाहिँ अलिक भनौँ न, तपाईँको एक्जाम्पल बच्चाहरूले पनि कस्तो मिठो गीत गाउँछ, उनीहरूलाई चाहिँ हामीले रेकर्ड गरेर एउटा सानो एउटा नर्मल एउटा चाहिँ भिडियो प्लस अनि चाहिँ मेरो बुवाको 10वटा गीत चाहिँ यो न्यू ट्यालेन्टहरूलाई हामी रेकर्ड गराउने चाहिँ योजना चाहिँ खास यो हो, प्रफिटको लागि होइन यो।
ओके। सो यस दाइ, यो तपाईँहरूले जे उद्देश्यले गर्दै हुनुहुन्छ प्रोग्राम, त्यो सफल होस्, होइन? Thank you so much for being with us. छिट्टै नै तपाईँको अरू गीतहरू पनि सुन्न पाऊँ हामीले। Thank you so much for being with us.
Okay, thank you very much. Bye bye.
So yes, that was Pravesh Man Shakya for you all. I'll be back with yet another guest next week. Till then, keep watching AP1 HD.
It's an AP1 presentation.